ढुङ्गा बलेको हाम्रो।
हजुर, चमत्कार भइगयो नि।
मिल्दैन। ल यो पनि छ, यसलाई चाहिँ भरेसमा लास्टमा खाने हो।
अनुहार।
सालीको छेउमा भएर होला नि। यो चाहिँ दाजुले आज एकदम खानु खोज्नु भएर बनाएको है हाम्रो चाहिँ।
दिनुभयो।
पाखा खाने बियर।
तुरुक्क खाइदिनु त अलिकति।
भरे खान्न।
के हो?
आज चाहिँ हामी होइन यहाँनिर सेकुवा अनि बियर पनि खानु लागेको होइन। मलाई चाहिँ बिउ खोइ कहाँ गयो मेरो बिउ थियो नि त होइन गिलास चाहिँ। यो के कसको नाम चाहिँ
सिटी लाउनु दुई सिटी।
काङलिङ काङलिङ।
काङलिङ कि के हो अरे, मलाई नाम पनि थाहा छैन। अब चाहिँ हामी सुरुमा चाहिँ बिउ खान्छौँ है, बिउबाट सुरु।
म त मासु।
कस्तो छ?
ए आगै नचाहिने रहेछ नि।
किन?
यहाँ हेर्न हौ न, कस्तो खतरा बलिरहेछ।
ढुङ्गा बलेको हाम्रो।
हजुर, चमत्कार भइगयो नि।
चमत्कार ढुङ्गा बलिरहेछ। ए बबाल भयो बबाल।
खै कान्छी बनाउनु हो त्यो एउटै मात्रै बनाउने कि दुइटै बनाउने?
एउटै होला।
हावा पनि कस्तो घरि यतादेखि हान्छ घरि उतादेखि।
कहाँ जाँदैछ फेरि खुट्टा त?
आहा,
ल हेलो, यो ल ल भित्र चस्मालाई।
को होस् न।
यो मान्छे भेटिन हराएछ यहाँ बसिरहेको बेला चाहिँ यो कुकुरले खाइदिनु
अहिले आवश्यक भरे
उता कमरामा
ए त्यो
त्यो खानेहरू चाहिँ उ गरेर माथि गरेकोमा राख्नु।
साँच्चै माछालाई लगाइदिने कहाँ पो थियो?
के कर ल्यायो नि बाल्टी
माछालाई त अरू मासु पनि लगाइदिनु पर्ने छ।
यहाँ त ठुला ठुला त निकाल्दा हुन्छ होला, दाउरा त
यिनीहरू चाहिँ
निकालिदिएर कोइला
हाम्रो माछाले त एउटा भाले त लगभग 2 मिनटभित्रमा च्यातचुत पारिहाल्दो रहेछ।
भित्रैतिर होला है सबैजना।
कोत्रे माछा मासी पठाएर भएन, यस्तो पिर पर्नु होइन। सुरुमा खानु नजानेर हामीले मसला लाएर तार्यौँ, स्वात्तै मसला डढेछ।
त्यो त ए त्यतिकै तारेर भरे म तितो हुन्छ।
यो जस्तो नमिठो माछा मैले खाएकै छुइनँ भने।
होइन नि पछि
अनि चित्तै बुझेन। पछिबाट हजुर नुन र बेसार मात्र लाएर उ गऱ्यौँ।
त्यसलाई ऊ मात्रै हाल्ने, नुन बेसार हल्का हाल्ने, अनि भरे त्यसलाई चाहिँ ग्रेभी बनाउने के चप्पा हालिदिनु।
हजुर हजुर।
ए त्यो जति यो मिठो, जति काँडा हुन्छ नि
आम्मामामा, पछि त त्यो काँडा त यस्तो बवाल हुने नि, छुरुम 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 हुने।
त्यति मिठो माछा। हजुर, जति काँडा हुन्छ नि माछाको त्यति नै मिठो हुन्छ त्यो माछा।
हजुर, बच्चा त राम्रो भ्यागुताले के काट्दो रहेछ र, त्यस्तो खतरा बच्चा काटेको थियो।
बच्चा त हजुर कोत्रे राम्रो खालको हो, तर त्यही त खानु चाहिँ अलिकति जान्यो भने धेरै त्यसको।
पछिबाट भान्जी। हजुर
हजुर ल हिँड ल ल भित्र
त्यो पहिले वाला पोखरीमा लाउनु भएको थियो माछा हो र अहिले चाहिँ त्यो मासिसक्यो।
हजुर, यहाँ हो र। हजुर, अनि
ए त्यो त होला कि अस्ति नै ल्याउनु भएको।
अस्ति लिएको छ भर्खर, ठुलो ठुलै दिनुभएको छ उहाँदेखि।
उदेखि बहिनीदेखि
ल्याउनु भएको छ कोत्रे।
हजुर, उहाँ रहेछ, ससुरालीमा रहेछ, माथिल्लो घरमा रहेछ।
माथिन माथिन।
धेरै राम्रो माछा हजुर।
अस्ति जाँदाखेरि कुरा भयो।
त्यो माछा जुनै सुकै पनि होइन।
के पो यसको नाम त?
काङलिङ।
काङडिङ। काङडिङ अरे यस्तो हुँदो रहेछ। ए बाँध्नुपर्छ यसको ऊ चाहिँ वरतिर परतिर।
त्यस्तो त्यस्तोमा बाँध्ने अनि चामल र ब्लड खाँच्ने अनि पाक्छ।
ए अँ
अस्ति मैले युट्युबमा त्यस्तो कागमा सर
यता चाहिँ हाम्रो ढुङ्गे सेकुवा, यता हाम्रो काङलिङ। बच्चट्टसँगले बसेर खाइने।
कति
आइया
हौ त्यही छ त।
भाइ एउटा छ दुईवटा छ के अरे ल्याउ त एउटा ऊ भेनालाई ल्याऊ, एउटा तिमीलाई।
दाजु अलिक भरे बनाऊ यो।
ऊ कान्छा भेनालाई।
उँधो दिनुभयो
कान्छा भेना खाने बियर।
अझ तुरुक्क खाइदिनु त अलिकति।
थोरै खानु न।
त्यसमा चाहिँ फेरि हाइदिन्छ नि
के हो बुद्धि?
अनि के गरेको त?
फेरि एउटा
स्पोर्ट ल्याऊ, स्पोर्ट ल्याऊ।
सम्झिँदैन।
के चाहिँ
ऊ रक्सी।
कस्तो बुद्धि छ
होइन होइन होइन, त्यो हुन्छ
अनि त्यसो गरौँ भनेको त होइन।
होइन झुकेर मजाले पाएछ, हेर्नु न माछा कागती छेउमा राख्नु दाजु।
कति उमाल्यो यो तिमीले? हो अहिले उता टेस्ट गरौँ एउटा। तिमीहरूलाई त भन्दै
मुस्कुट हुन्छ के?
ल अब चाहिँ हामी होइन यहाँनिर सेकुवा अनि बियर पनि खानु लागेको होइन। मलाई चाहिँ डिउ कहाँ गयो मेरो डिउ थियो नि त होइन गिलास चाहिँ त्यो चोखै हो।
यो चाहिँ चामलिङ कि काङलिङ अरे?
चाइनिज
वाउ,
मेरो लागि चाहिँ डिउ छ है यहाँनिर। दिसनको लागि चाहिँ यो होइन, दाजुहरूको लागि चाहिँ यो, अनि कान पनि छ होइन, अचार पनि छ खानको लागि, निम्बु पनि छ यहाँनिर,
उसले खराब गरे उसले।
भेना चाहिँ के मुसुक्क हाँस्नु भएको उता हाँस्दिनु न।
अनि यो पनि छ। यो के को यसको नाम चाहिँ
सिटी लाउनु दुई सिटी
काङलिङ काङलिङ।
काङलिङ, काङलिङ कि के हो अरे, मलाई नाम पनि थाहा छैन, खाएको पनि छैन। आज म चाखेर हेर्छु कस्तो हुन्छ।
पाकेकै छ।
अब एकपल्ट खान्छु ल, कस्तो हुन्छ टेस्ट गर्छु ल।
चाइनिज खाना। औ
वाउ छैन
काङलिङ कि चामलिङ अरे।
मिठो छ।
एकछिन त्यो यस्तो।
यो चाहिँ दाजुले आज एकदम खानु खोज्नु भएर बनाएको है हाम्रो चाहिँ। नचाहिँ भएको दाजु उता फर्केर त दाँत पनि देखिँदैन।
खै त नि म
उता
अनुहार।
सालीको छेउमा भएर होला नि नचाहिनु भएको।
भइसक्यो
दाजु लिउ न ल, म त
तपाईँलाई चाहिँ के भयो?
हजुर म त दिइसकेँ।
काटिसक्नु भयो त्यो।
ल ल
यो चाहिँ हाम्रो होइन मिल्दैन के, यसको लेबलै मिल्दैन, कुनै बाङ्गो छ कुनै सिधा छ नि त, त्यही भएर यसको लेबल मिल्दैन। ल यो पनि छ, यसलाई चाहिँ भरे यसमा लास्टमा खाने हो। अब चाहिँ हामी सुरुमा चाहिँ बिउ खान्छौँ है, बिउबाट सुरु।
म त मासु भ्याइदिइसकेको।
चुस।
सबै बोल्नु न, सबै किन चुपचाप?
मासु खानु भए त पो बोल्ने
म निस्मनमा बस्छु कि खाने
ल घाटा पर्नुहुन्छ भनेर
हजुर त्यही भएर।
सुरुमा हामीले चाहिँ यता है दाजु खानुहोस् है। सुरुमा के खाम हामी? कान खाम है।
खाऊ यो पनि।
ल निकालिरहेको
सुरुमा खाने कान हो।
यसको चाहिँ धागो एकदम काटेको छैन। खै त।
हजुर मैले भेटेको नि अस्ति त।
के
पर्छ दाजु, यसमा काट्ने खानु खानु।
भेना काम नपाएको।
ल, यसलाई अहिले एकछिनमा काट्ने हो।
कस्तो छ मासु, कस्तो भयो भन्नु न हौ।
यस्तो
भेनाले खानुभयो कि हो?
यता दुःख गरेर पकाउँछ दाजुहरूले।
ए
यता छ।
यो खानु न।
हुन्छ
भान्जी मिठो के मासु कस्तो छ, उता हेरेर भनिदिनु त।
भान्जी नदेखेर घोप्टेको घोप्टेको।
ए अँ मान्छे, म तपाईँहरूको भिडियो कहिलेकाहीँ हेर्छु भन्छ अघि, घरिघरि कहिलेकाहीँ।
यसलाई छेउमा राखेर ठुलो निकालिदिनु पर्छ।
आज त माउलामा माम त छैन,
मान त नखाइ हुँदैन भन्नुहुन्थ्यो अघि।
चामल त सकियो, यस्तै मात्र खाने।
हस् भन न, यो ठिक हो नि होइन?
म यो खानु पऱ्यो, अब सेकुवा खान्छु ल। यो चाहिँ आज हाम्रो ढिकी सानो पोलेको
यो त हामीलाई मात्रै छ त नि, छैन त्यो त।
को हो
उ त दिएको
त्यो त पर्दैन रे।
नखाने।
यसमा लाएर खानु त चोबेर ठिक हुन्छ सेकुवामा।
को अरे भेना हान्नु चाहियो सस।
हजुर
भयो अरे भयो।
पोहोर प्रभाकरको मैले थोरै खाएको यसलाई यो ससमा।
ठिक हुन्छ कि?
त्यो चाहिँ हामीले यस्तो है मासु यसमा यस्तो पातलो बनाएको अनि उसिनेको, अनि छुर्पी सिटी लाएँ, अनि ससमा म चाहिँ खान सकेन फेरि।
नखाने
त्यस्तो नगर न भाइ, पोखिन्छ नि।
गाइजहरूलाई सक्यो। कति उसिन्छ।
दाजु लिनु न।
हुन्छ।
मैले चारवटा खाँदा तपाईँ एउटा खानुहुँदैछ यसरी त।
के अरू भन्दा नि यसो पुग्दै पुग्दै आएर हो।
सानो तिमी जोडी।
बिहानको जस्तो झोक भेटेको भए त।
बिहान कस्तो के?
बिहानको जस्तो अब जस्तै मासु।
यहाँ छ हेर्नु है।
यहाँ छ त, यो खाना खाऊ न।
ठुलो भयो होला।
खानु है खानु, म चाहिँ एउटा खाएको, अब भरे भरे खान्छु एउटा।
प्याउटो खाऊ।
दाजु खानुहोस् है, यता छ ऊपट्टि।
लिएको
कुन खाम?
हाम्रो अलिकति चुल्हाले बसाइ चाहिँ भएन।
हजुर।
चाख्नुहोस् न यो।
के?
यस्तो टाइपको बस्नु पाएको भए चाहिँ ठिक्क दामी हुन्छ।
दाजुले भन्नुभएको यता एकजना उता चुल्हापट्टि उतापट्टि भन्नुहुन्थ्यो फेरि।
तर हुँदैन। यो चुल्हा नभएदेखि चाहिँ यस्तो क्या, यो त्यहाँ गोठा हुने अनि भिसेपको भएदेखि चाहिँ।
हाम्रो भाइको स्टाइल फाल्टै छ।
अलिकति नुन कम नि भएन यसमा?
यसमा नुन कम भयो हजुर, अन्त नत्र ठिक थियो।
मिठो हुँदो रहेछ। हेर्दा त नराम्रो देख्थेँ म नि।
होइन, हेर्दा त नराम्रो हुन्छ कि, तर टेस्टी हुन्छ नि। तर हाम्रो उसले बनाउँछु भन्छ, छप्प
अलिकति ऊ पनि नआउने।
उसले बोसोको बनाउँथे बोसो खान्छ।
अब ठिकै छ। अब अब अर्कोचोटि नत्र त्यसको चुल्हालाई निकाल्नुपर्छ, चुल्हा संसार।
अर्को
अघि
अर्कोचोटि भन्दा नि अहिले।
होइन, ऊ त अर्को भयो।
भोलि मोमो खाँदा क्या भोलि।
त्यो होइन, यो देखाउ न पहिले। ओहो।
भोलि मोमो खाँदा।
अघि कुरा गर्दै थियो, ठिक्क तैँले यहाँनिर हानेको मुटुमा भेट्छ
आफ्नो आफूलाई मनपर्ने
होइन, ऊ भन्दा त्यो खायो भने।
भन्ने कुरा हो। लागेन, अर्कोलाई ट्राई गरौँ न त भन्दै
यो त अब तिमीले बनाएको तिमीले खानु परिहाल्छ।
ठ्याक्कै मुटुमै हान्छु भन्दै थियो।
अर्को सानो छ अनि।
भन्नु परेको छ नहुने।
किन होइन त?
यो दाजुको उता पनि छ है।
नहालेको गर्नु।
पिरो त ज्वालो छ यार।
त्यो पनि त नि बोसो झरेको छैन, सबै अलग गएको छ।
कुन चाहिँ?
त्यो।
टेस्ट गर न एकचोटि।
खाइसकेको।
यहाँ छ है, खानु न।
बरु कान मिठो छ।
म त कान मात्रै खाँदैछु म त।
कान चाहिँ कसले फोल्नु भएको सोध्नु न, कान कसले फोल्नु भएको?
एउटा यो चाखेँ, एउटा त्यो चाखेँ, अनि
दाजु कान खानु चाहिँ हामी त खाइसक्नु लाग्यो नि त।
खाएँ भने रन्न।
काङलिङ एउटा चाखेँ, एउटा सेकुवा चाखेँ, छ सातवटा कानै खाइदिएँ।
मिठोको त
आ गर्नु।
भेना।
आ कहाँ गर्नुहुन्छ?
आफ्नै हातमा छ र गऱ्यो तपाईँको त हाँसोले होइन। के भयो खाऊ, यो खाने, यो खाऊ, मन परेको होइन।
केमा टाँसिएको छ र?
पिरो चाहिँ पिरो छ क्या।
खुर्सानी।
किन त्यहाँ राखेको त? खाइसकेको खान माथि।
खाने हो होइन, यो कागज खाने।
बोलै चुप नलाग।
त्यो त भयो, त्यो भन्न खाऊ न त।
त्यो बोक्राले।
उसले मासु त धेरै खायो त।
अलिक अगाडि बढ। अगाडि बढ।
त्यो बोक्रा नटोक्ने, यस्तो गरेर त बिचको चाहिँ टोक्नु।
भाइ चाख्ने।
मैले मासु पनि बनाएको थिएँ त हो यस्तो त।
ल्याउ यो।
मासु म ल एउटा यहाँ छ एउटै।
रक्सी हो त त।
ओहो भाइले त अनि
रक्सी पो हो त त।
चिसो त्यसरी खाएर हुन्छ त।
यसको एक गिलास ठ्याप्नै हुन्छ त? हुन्छ नि।
ठ्याक्कै।
एक सेर होला त त।
होइन होला, एकछिन है।
होइन।
ए पातलो हुन्छ, कपभन्दा धेर हुन्छ नि भाइ।
दुई ग्लास हुन्छ।
500 ml रहेछ यस्तो।
यस्तोमा।
सेर हो क्या यो?
एक सेर हो।
हजुर, दुई ग्लास हुन्छ यस्तोमा।
दुई बोतल।
500 ml रहेछ त नि।
हजुर।
सेरो नै हो जस्तो लागेको छ मलाई।
यो
सेरो जान्छ।
हो।
दुई ग्लास
500 ml भनेपछि
सेर हो।
दुई ग्लास हुन्छ त।
600 क्या, 500।
राम्रोमा राम्रो, नराम्रोमा नराम्रो। यो अब पाउँदैन, अब जानु पर्यो।
सानो खाने यो, म सानो काटिदिन्छु।
त्यो ठुलो बोतलमा जति आउँछ नि, यसमा त्यति नै हुन्छ।
यो खाने, सानो काटिदिन्छु। खाने?
त्यही भएर खाएको अब भित्र जान्छ, के गर्छ भन्छु, यसो त्यसो गर्छ, ठुस पार्दैछ कोही बेला।
सानो क्यानको यत्रो हुन्छ नि, त्यो चाहिँ यत्रो एक बोतल एक गिलास हुन्छ।
जाँड बस्नु राम्रो त्यसले। अनि यो बियर, अब बियर त अब तपाईँको यो धेरै समय लाग्छ जानु, अब जहीँ तहीँ पाउँदैन, घरमा भनेको त्यो बनायो जहाँ राम्रो।
भाइ,
6% मात्र अल्कोहल हुन्छ।
त्योमा पर हौ।
6% मात्रै होला।
त्यो अर्को सिसाकोमा चाहिँ 8% हुँदो रहेछ।
यसमा त धेर छैन।
यही हो कि गोर्खा
6% हो, 8% चाहिँ अलिक।
होइन, त्यो अर्को सिसाकोमा चाहिँ क्या मानेमा।
कति हुन्छ?
8%।
यो त 6%को।
सानो खालको होइन त क्यान, क्यान र ऊ सानो हो।
क्यान होइन।
यो गोर्खा
हाफ बोतल।
दाजु लिनु न।
एकचोटि चाहिँ म
हुन्छ,
लिनु न दाजु।
भएको थिएँ। ठुलो ल्याएर चाहिँ मैले कार्टुन ल्याएर
म अस्ति मजामा
खानु भन्दा बरु ठुलो खानु फाइदा हुन्छ नि यो त।
खाएको। भरे ए कति कार्टुनमा कतिवटा हुन्छ?
त। 12वटा।
12 हो?
होला।
मैले पनि बिर्सेँ।
होला है तर।
ठुलो 12, सानो
24वटा हुन्छ होला नि यो खालको त।
सानो चाहिँ 24,
ठुलो त।
सानो 24।
ए क्यानको।
ठुलो चाहिँ 12।
क्यानको चाहिँ
क्यानको
ए।
ए
12 हुन्छ कि 24, 24 हुन्छ।
12 हुन्छ होला।
खोइ कतिवटा बिर्सेँ मैले नि।
बेबी भाइले फोन गर्नु।
बराबरी खायौँ,
भाइ
दर्जन भयो भने 12।
अहिले अङ्कलले
बराबरी नमिलो थियो नि, बराबरी खायौँ
क्यानको त सानो हुन्छ नि त है, डबल हुँदैन।
भाइ।
दुवैजना मातेको चाहिँ होइन। तितो भए जस्तो भएर त धेर खाएर क्या, तितो
त्यसरी नकल नगर्नु।
मै खाने
भए जस्तो के भए जस्तो त्यहाँदेखि गोर्खा जस्तो मैले खाएको थिइनँ।
हजुर।
अब पछि फेरि खान थालेँ, सानो अर्ना आउनु थाल्यो, त्यहाँदेखि त अर्नापट्टि सबै
हजुर।
यहाँ छ है खाइला भएन।
अर्नाभन्दा यही अलिक उ होला।
खोर्सानी चाहिँ कसले लिएको थियो?
त्यो त लो क्वालिटी भयो नि।
अर्ना अलिक तितो तितो हुन्छ तर।
हजुर, क्वालिटी धेरै लो नै हुन्छ।
ओहो भाइ।
के भयो?
ए होइन,
पड्कायो क्यार हो।
लक्ष्मीले मार्छ के हो?
रेला अरे उसले कम नक्कले छ।
ए हो के र? ए हो।
ल भयो।
ल हाँसु नै आयो आज।
सादो भयो जस्तो।
उसलाई रियल खोकी आएको के।
हो र, म चाहिँ रेला अरे जस्तो।
खोक्नै छोड्थेँ नि।
खोक्दा पनि रेला गर्नुहुन्छ।
चिसो लागेको जस्तो।
चिसो खायो नि त भाइ धेर।
यी चिसो यस्तो अनि सुन्तला।
सुन्तला।
सुन्तला, सुन्तला
खालि
खाइदिएँ है मैले।
खायो,
खोकी तपाईँ रेला गर भन्नुहुन्छ।
लो लो,
सुन्तला खायो।
हाम्रो सुँगुर काँडै सानो के, यता त परको पनि छ हौ, कति सानो भएको हाम्रो सुँगुर काँडै।
यसो नगर न, मुनि एउटा ठाउँमा यसो गर्नु हुँदैन कि।
यसैलाई सक्यो, यसलाई पनि अब चाहिँ चक्कु लिएर काट्नुपर्छ र टुक्रा पिस पिस
तिमी पुग्यो।
यो
बनाउनुपर्छ।
यत्रो
खाइसक्नु भएको छैन
टक्कै भएछ उसलाई भने मासुले।
अब यो त अब सबैले टिप्ने हो नि।
हात्ती मात्र त हुनु नि
यस्तो माथि
अलिक अमिलो खाऊ।
है, कान खुब खाइन्थ्यो होला।
उ त्यो पल्लो त्यो जुन मनपर्छ त्यही खाऊ न।
सुँगुर पनि त नि भैँसी त हुनु होला नि त नि।
त्यही मन पऱ्यो त्यही खाऊ।
यस्तो गर्ने नि, यो बोक्रा नटोक्यो बिचको टोक्ने त, बोक्रा टोकिसक्यो तितो भयो नि।
हौ त्यो खाऊ त, तितो हुँदैन।
यस्तो गरेर बिचको मात्रै टोक, बिचको
बाहिर बाहिर धेर खायो कि अमिलो भयो, ए ऊ भयो,
कुन खाऊँ होला म?
हो त।
वाक्क लाग्यो मासुले।
नखाने,
बोक्राले तितो भयो।
यो पनि नखाने।
उ त अचार कसो छ फेरि मलाई पठाएको?
यो के हो, मासु हो कि यो खाने?
कागती मिचोलेको छैन त सर्कुलाई।
ल्याउनु के बोक्रा त्यो भयो।
छ्या तिमी चाहिँ पानी खाने? पानी
अमिलो खाने हो क्या,
गिलासमा
पानी खाने?
भेले खानुहुन्छ, अमिलो खानुहुन्छ तपाईँ?
नभए गिलासमा पानी
कागती नुन
पानी खाने छोरो?
यहीँ छ त, यहीँ छ।
ए त्यहीँ छ अरे।
को त डर
बाबासँग खाएको जाऊ न, बाबाको काखमा अड्छौ, मेरोमा त अड्जाउन हौ छ्या, बुढीले ठेली पठाउँछ।
जानु बाबाले।
अब त्यसले उतार्नु पर्नु त भएन, मुन्टो खान उसैलाई।
यही राम्रो छ भन्दै थियो अनि ल भनेर बङ्गालीहरू फेरि कम ठग हुँदैन।
विदेशमा।
हजुर।
दाजु अलिक खानु रक्सी हो।
अँ के मलाई हाँस उठेको ल्याएर।
म त यहाँ हालिदिँदैन नाना। नाना
कसलाई?
भेला ऊ
म मागिहाल्छु।
यो मेरो त्यसपछि मेरो रक्सी के हो, अलि म खान्छु हस्। खाने कि रक्सी म? किन खाएर मामालाई भरे कुट्छु न, डुडुङ डुडुङ गर्छु मामालाई भरे कुट्छु न। मामाको माया लाग्छ?
के आयो मेरो
लाग्दैन।
ल फुच्चेले अहिले तर
मामाको माया लाग्दैन अरे, मामालाई नकुट्नु अरे कुट्नु चाहिँ।
हो त्यसो
अघि बुनै पो उसको बाबा र मेरो हात
त्यसो नगर देऊ न।
चिसो फेरि।
च्याप्प अठ्याइ एकै ठाङ जोडिदिन्छ क्या।
हजुर।
किन त्यसो गरेको भने चाहिँ कोहीले नपार्नु त्यसरी मिल्नु
त्यसले त च्याप्प हुन्छ मान्छेलाई त कम पग्रिँदैन।
भनेर त हाँस्दा हाँस्दा
यो हाम्रो सकेको यता, यो दाजु खानुहोस्।
खान्छ।
पुग्यो। यसले पनि निकै खायो त।
खानु
हजुर नहान्नु न, दुख्छ नि त।
कुनै पनि खानु मन लाग्दैन त।
अघायो हौ, खै के भयो
मासुको चाहिँ सेकुवा बनाउनु पर्दो रहेछ, बोसोको भन्छ। मासुको चाहिँ बनाउनु पर्दो रहेछ सेकुवा, बोसो त खानै सकेन।
यो? भोलि बिहान उठ्ने बित्तिकै बिहान दुख्छ हौ, बिहान हेर्न उठ्ने बित्तिकै दुख्छ।
ए ठिक छ त, नर्मलै छ त। यतिमा धेर खायो अनि पचाउनु सक्ने भएको छ त।
ठिक छ नि।
तर यो त्यति साह्रो अल्याएको छैन नि दाजु।
छैन नि।
है।
छैन।
यो त तपाईँको उमा किनेर खाने हो भने त यो त
त्यत्रो बोसो
अनि
कम टेस्टी छ यो ऊ त बोसो।
अनि
यो खानै पऱ्यो त हौ भन।
धेर खायो अनि।
बेबी उता जाऊ न हौ, उतानिर बस्नु म त।
पैसा तिरेर झ्यामझ्याम
बाबा जाऊ जाऊ,
हजुर।
प्लेटको खायो भने त नि दाजु यही।
यो त कस्तो खतरा छ त,
सानो बाबा जाऊ न।
झिरमा 100 रुपियाँ झिर, यत्रो यत्रो मासुको चोक्टा चार चोक्टा लगाइदिएपछि अब 1000 रुपियाँ खाँदा पनि खाउँ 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 लाग्छ।
पचाउनु सक्छ क्या यो। हजुर। हजुर, पचाउनु
100 रुपियाँ झिर त।
होइन यस्तो नि त, यो खाइन्छ कि अघि धेर खाइयो नि त।
सक्ने छ नि। यिनीहरूले धेर खाइयो कि त्यही भएर होला।
बिहानदेखि मासु खाएको है, कति खानु।
ले त
भोलिदेखि कसैलाई मासु दिन्न है त, सुन्नुभयो?
यो बोसो पचाउने खालको छ।
बेबी ऊ जाऊ बाबानिर, त्यो उता बस न मामा र छामाको बिचमा।
भोलि कसैलाई मासु दिने होइन।
कता हिँड्नु भएको?
यताबाट यताबाट
उता होइन,
यो बुढी खेल्दा
यता म पास गर्नु, यता जानु बाबा जाने बिचमा आउनुपर्छ।
यता त आउनु अब ठाउँै छैन, पाइँदैन।
म खुट्टा मिलाइ सल्की जान्छ क्या, त्यो मासु हुँदैन।
हुन्छ
हस् भन्नुहोस्।
भोलि बिहान कसैलाई मासु नदिने होइन।
केटाले दिउँसो खानु के
अहिले हामीले यो बोसो चाहिँ तर्ने ठाउँमा राख्नु पर्दैछ होइन, अनि चाहिँ राम्रो हुन्छ कि।
त्यो जालीमा चाहिँ राख्नु पर्दो रहेछ नि।
मासु खानु हुने हो?
जाली।
एउटा मासु खानु ल, मासु दिएको।
यो खानु न, यो त कसैले नखानु त।
फेरि त्यसलाई भोलि फ्राई गरेर।
म मात्रै खानु अरे, अघि किन्नु नानी भनेको।
त्यो दिफानु छुनुहुन्छ है भान्साले।
त्यसो र।
सिटी हाल्नु पर्छ क्या।
पाइसक्यो मजाले, त्यो काहीँ काहीँ चाहिँ बाक्लो हो क्या, मिलाउनु सकिँदैन।